सम्बन्धमा केही आधारभूत कुराहरू लिएर आएको छु, जस्तै बिरुवा, लाथ्रा, पोल, रुख भन्ने के हो र यस अन्तर्गत केही थ्योरी, त्यसपछि विषय अनि त्यसपछि केही प्रश्नहरू समेत लिएर आएको छु। जस्तै बिरुवा भनेको एक फिटभन्दा अग्लो र 1 मिटरभन्दा होचो साइजकोलाई बिरुवा भनिन्छ भने 1 मिटरभन्दा अग्लो र छातीको उचाइमा 10 सेन्टिमिटर व्यासभन्दा कम गोलाइ भएकोलाई चाहिँ लाथ्रा भनिन्छ भने पोल भनेको चाहिँ छातीको उचाइमा 10 सेन्टिमिटरभन्दा ठुलो र 30 सेन्टिमिटरभन्दा कम व्यास भएकोलाई चाहिँ पोल भनिन्छ। त्यस्तै रुख भनेको चाहिँ छातीको उचाइमा चाहिँ 30 सेन्टिमिटरभन्दा बढी व्यास भएकोलाई चाहिँ पोल भनिन्छ। जस्तै पाइ भनेको 3.14 वा 22/7 हो। भनेपछि नेपालमा फर्म फ्याक्टर चाहिँ 0.5 प्रयोग गरिन्छ। जस्तै यदि तपाईँलाई व्यास थाहा छ, रुखको व्यास थाहा छ, चाहे गोलियाको व्यास थाहा छ भने तपाईँले चाहिँ परिधि वा गोलाइ निकाल्नलाई चाहिँ व्यासलाई चाहिँ 3.14ले गुणा गर्नुहोस्। यदि गोलाइ थाहा छ भने व्यास निकाल्नलाई चाहिँ 3.14ले भाग गर्नुहोला। जस्तै अब तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ चाहिँ के सोध्न सक्छ भने कुनै क्षेत्रफल दिया हुन्छ र त्यो क्षेत्रफलमा चाहिँ कति बिरुवा वृक्षारोपण गर्न मिल्छ, कुनै निश्चित दूरीमा यति क्षेत्रफलमा कति बिरुवा रोप्न मिल्छ भनेर सोध्न सक्छ। त्यसमा चाहिँ त्यस्तो सोधियो भने तपाईँहरूले चाहिँ कति क्षेत्रफल हो भनेपछि क्षेत्रफल कुन इकाइमा दिएको छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ वर्गमिटरमा ल्याउनुहोस्। त्यसपछि बिरुवादेखि बिरुवाको दूरी र एउटा बिरुवा रोपेको एउटा लाइनदेखि अर्को लाइनको दूरीलाई चाहिँ गुणा गर्नुहोस् वा बिरुवादेखि बिरुवाको दूरीलाई चाहिँ लम्बाइ र चौडाइलाई चाहिँ गुणा गर्नुहोस्। जस्तै वृक्षारोपण गरिने क्षेत्रफल वर्गमिटरमा लाई चाहिँ बिरुवादेखि बिरुवासम्मको दूरी, कुनै एउटा बिरुवादेखि अर्को बिरुवा कति दूरीमा रोपिन्छ लम्बाइ र चौडाइमा, त्यसलाई चाहिँ त्यो दूरीलाई गुणा गर्नुहोस् मिटरमा र त्यो आएको योगले चाहिँ वृक्षारोपण गरिने क्षेत्रफललाई भागा गर्नुहोस् र जति योगफल आउँछ ती योगफल नै आवश्यक पर्ने वृक्षारोपणको लागि आवश्यक पर्ने बिरुवा सङ्ख्या हुन आउँछ। गोलिया काठको आयतन निकाल्दा क्वार्टर गर्थ फर्मुला प्रयोग गर्नुहुन्छ, त्यो थाहा भएको कुरा हो। र यसको फर्मुला चाहिँ गोलाइ गुन्ने गोलाइ भागा 16 इन्टु लम्बाइ हो, अर्थात् गोलाइ भागा 4 को होल स्क्वायर इन्टु लम्बाइ। वा ठाडो रुखको आयतन निकाल्नलाई चाहिँ 3.14 वा 22/7 इन्टु व्यासको square into form factor into लम्बाइ भागा 4 हो। छातीको उचाइमा अनि त्यसपछि छातीको उचाइमा 11 इन्च वा सोभन्दा बढी व्यास भएका खैर बाहेकका रुखहरूको निम्न बमोजिम वर्गीकरण गरिन्छ। खैर रुखको वर्गीकरण गरिँदैन। खैरको कुनै क्लास हुन्न र खैरको दाउरा पनि हुन्न, त्यही भएर चाहिँ यसको चाहिँ वर्गीकरण हुँदैन। र खैर बाहेकका अन्य प्रजातिहरूको वर्गीकरण गर्दाखेरि क्लास 1मा चाहिँ हरियो सुक्न लागेको वा सुकेको रुखहरू जुनमा चाहिँ घाउ चोट नभएको अवस्थाको हुनुपर्छ, सोझो राम्रो सोझो काण्ड भएको सर्लक्क परेको रुख हुनुपर्छ, धोध नभएको घाउ चोट नभएको हुनुपर्ने। अनि त्यसपछि 6 फिट लम्बाइको तीनवटा 6 फिट लम्बाइको तीनवटा गोलिया वा सोभन्दा बढी गोलिया काठ प्राप्त हुन सक्ने वा हुनुपर्ने हुन्छ। यदि कुनै एउटा रुख छ, त्यो रुख चाहिँ फर्स्ट क्लास हुनलाई चाहिँ कुनै किसिमको घाउचोट पनि हुनु भएन, धोजहरू पनि हुनु भएन। र त्यसपछि यसो 6 फिटको गोलिया, 6 फिट लम्बाइ भएको गोलियाहरू चाहिँ ती कम्तीमा चाहिँ 3वटा निस्किनुपर्छ भन्ने, कम्तीमा 3वटा गोलिया निस्किने भयो भने 6 फिटको त्यसलाई चाहिँ पहिलो क्लास फर्स्ट क्लास भनिन्छ। भनेपछि दोस्रो क्लासमा चाहिँ अलिअलि घाउचोट भएको, धोधहरू भएको र 6 फिट लम्बाइ भएको दुईवटा मुढा चाहिँ निस्किनु पर्ने हुन्छ वा 10 फिटको एउटा सोझो मुढा निस्किने हो भने त्यसलाई चाहिँ सेकेन्ड क्लासमा भनिन्छ। त्यस्तै थर्ड क्लासमा चाहिँ पहिलो क्लास र दोस्रो क्लासमा नपर्ने अर्थात् काठ नहुने, सबै दाउरा मात्र हुने रुख भयो भने त्यहाँबाट काठ आउनै नसक्ने मात्रै, त्यहाँबाट के भन्छ दाउराहरू मात्र निस्किने अवस्थाको रुख भयो भने त्यस्तो रुखलाई थर्ड क्लास भनिन्छ। खैरको कुनै क्लास हुँदैन, अघि नै मैले भने खैरको कुनै क्लास हुँदैन। अनि त्यसपछि यदि कुनै रुखको हामीले चाहिँ अघि जुन यहाँ हेऱ्यौँ गऱ्यौँ, ठाडो रुखको आयतन त निकाल्छौँ। ठाडो रुखको आयतन निकालिसकेपछि त्यो रुखबाट कति काठ र कति दाउरा आउँछ भन्ने कुरा गुणस्तरको, रुखको गुणस्तरको आधारमा निकालिन्छ। जस्तै पहिलो गुणस्तरको यदि रुख छ भने तपाईँले पहिला चाहिँ आयतन निकाल्नुहोस् रुखको र त्यसलाई चाहिँ रुखको आयतनको 2/3 गुणा चाहिँ 3 भागको 2 भाग चाहिँ के हुन्छ भनेपछि पहिलो दर्जाको रुख छ भने त्यहाँबाट चाहिँ रुखको 2 भाग 3 भागको 2 भाग चाहिँ काठ आउँछ, एक भाग चाहिँ दाउरा आउँछ। दोस्रो दर्जाको रुख भयो भने, दोस्रो गुणस्तरको भयो भने रुखको आधा भाग चाहिँ काठ आउँछ, आधा दाउरा आउँछ। भनेपछि तेस्रो दर्जाको भयो भने दाउरा मात्र आउँछ, काठ आउँदैन है त। अनि त्यसपछि 1 मिटर बराबर 100 सेन्टिमिटर, 1 फिट बराबर 12 इन्च, 1 मिटर बराबर 3.28 फिट, 1 हेक्टर बराबर 10,000 वर्ग मिटर, 1 रोपनी बराबर 0.052 हेक्टर, 1 हेक्टर बराबर 19.7 रोपनी, 1 घनमिटर बराबर 35.28 घनफिट, 1 इन्ची बराबर 2.54 सेन्टिमिटर अनि 1 हेक्टर बराबर 2.471 एकड हुन्छ। अनि त्यसपछि छातीको उचाइमा जस्तै हामीले रुख मापन गर्दाखेरि चाहिँ यदि एउटा रुख हामीले चाहिँ रुखको गोलाइ चाहिँ छातीको उचाइमा नाप्छौँ र छातीको उचाइ भनेको नेपालमा प्रयोग गरिने भनेको 1.3 मिटर हो। भनेपछि 4 फिट 3 इन्च, फिट र इन्चमा हेर्ने हो भने 4 फिट 3 इन्च भयो भनेपछि यता मिटरमा हेर्ने हो भने 1.3 मिटर हो। अब केही नमुना प्रश्नहरू लिएर छ, 42वटा नमुना प्रश्नहरू छ वन मापनसँग सम्बन्धित रहेर। जस्तै डायमिटर टेप के नाप्न प्रयोग गरिन्छ? व्यास नाप्न, गोलाइ नाप्न, क र ख दुवै कुनै पनि होइन भनेको छ। मैले चाहिँ यसको एन्सर चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरू पहिला हेर्नुहोस्, तपाईँहरू 42वटा प्रश्नहरू छ सोल्भ गर्नुहोस्। त्यसपछि मैले चाहिँ तपाईँहरूलाई भोलि चाहिँ डिस्क्रिप्सनमा चाहिँ मैले एन्सर राखिदिन्छु, त्यहाँबाट तपाईँहरूले चाहिँ एन्सर मिलाउनु होला। अहिले एन्सर राखिदियो भने यहीँ राख्यो भने तपाईँहरूलाई अलिक ज्याउ हुन्छ, त्यही भएर तपाईँहरू चाहिँ एकपटक आफै गर्नु होला। लम्बाइ नाप्ने फिता कुन हो? डायमिटर टेप, साधारण टेप, क र ख दुवै कुनै पनि होइन भनेको छ। रुखको व्यास कसरी नापिन्छ? छातीको उचाइमा बोक्रासहित डायमिटर टेप प्रयोग गरेर, छातीको उचाइमा बोक्रासहित साधारण टेप प्रयोग गरेर, छातीको उचाइमा बोक्रा हटाएर खुर्केर डायमिटर टेप प्रयोग गरेर, माथिका सबै। त्यसपछि छातीको उचाइमा खडा रुखको गोलाइमा नाप लिएमा त्यसलाई व्यासमा बदल्न के गर्नुपर्छ भनेको छ। जस्तै व्यास र गोलाइ भनेको एउटै हो, गोलाइलाई पाइले गुणा गर्नुपर्छ, गोलाइलाई पाइले भाग गर्नुपर्छ, कुनै पनि होइन। डायमिटर टेपबाट व्यासभन्दा सामान्यता सेन्टिमिटरमा नाप गरिन्छ। के भन्छ भनेपछि डायमिटर टेपबाट व्यास नाप्दा सामान्यतया डायमिटरमा सेन्टिमिटरमा नाप गरिन्छ। यसरी नाप गर्दा आएको परिमाण नोट गर्दा दशमलवभन्दा पछाडि कति अङ्कसम्म लिन्छ भनेको छ। खडा रुखको आयतन कुन एकाइमा नाप गरिन्छ? घनमिटर, वर्गमिटर, क र ख कुनै पनि होइन। उमेरको आधारमा रुख बिरुवालाई कति भागमा वर्गीकरण गरिएको छ? खडा रुखको आयतन निकाल्दा फर्म फ्याक्टर कति प्रयोग गरिन्छ? खडा रुखको उचाइ नाप गर्दा जमिनको सतहदेखि रुखको टुप्पोसम्मको लम्बाइ नाप गर्नुपर्छ। खडा रुखको उचाइ नाप गर्दा कति हुन्छ हैन? जमिनको यस सतहदेखि रुखको टुप्पोसम्मको लम्बाइ, छातीको उचाइदेखि रुखको टुप्पोसम्मको लम्बाइ, जमिनको सतहदेखि रुखको माथिल्लो भागको काठ आउने भागसम्मको लम्बाइ, क र ख दुवै भनेको छ। साधारण फिताले छातीको उचाइमा गोलाइ नाप गर्दा कुन मानमा प्राप्त हुन्छ? गोलाइको, रुखको गोलाइ, रुखको व्यास, रुखको गुणस्तर, रुखको प्रजाति भनेको छ। 6 फिट लामो 3वटा गिन्डा निस्कने खैरको रुख कुन गुणस्तरको हो? पहिलो गुणस्तर, दोस्रो गुणस्तर, तेस्रो गुणस्तर, कुनै पनि होइन। पहिलो गुणस्तरको रुखबाट रुखको जम्मा आयतनको कति गुणा दाउरा प्राप्त हुन्छ भनेको छ। 1/2 गुणा 2/3, 1/3, 3/2। कुन गुणस्तरको रुखबाट काण्ड आयतनको आधा काठ आधा दाउरा प्राप्त हुन्छ भनेको छ। पहिलो गुणस्तर, दोस्रो गुणस्तर, तेस्रो कुनै पनि होइन। गोलिया काठको लम्बाइ 6 फिट र गोलाइ 4 फिट छ भने त्यसको आयतन कति हुन्छ भनेको छ। 6 फिट, 4 फिट, 6 घनमिटर, 4 घनमिटर भनेको छ। खडा रुखको पुरा उचाइ 8 मिटर र व्यास 100 सेन्टिमिटर छ भने त्यसको आयतन कति हुन्छ भनेको छ। वन स्रोत सर्वेक्षणको क्रममा छातीको उचाइमा व्यास 10 सेन्टिमिटर भन्दा साना भएको के के नाप गरिन्छ? प्रजाति अनुसारको सङ्ख्या। 10 सेन्टिमिटर कम छ भने त्यहाँ के के मापन गर्नुपर्छ भने चाहिँ के लिनुपर्छ? वन स्रोत सर्वेक्षण गर्दा कस्तो डाटाहरू लिनुपर्छ भनेको छ। प्रजाति अनुसारको सङ्ख्या, प्रजाति अनुसारको सङ्ख्या र आयतन, प्रजाति अनुसारको सङ्ख्या, व्यास र उचाइ। यसरी भनेको छ। छातीको उचाइमा भन्दा माथि गएर एउटा रुख 3वटा काण्डमा विभाजन भएको छ भने त्यसको व्यास नाप गर्दा के गर्नुपर्छ भनेको छ। छातीको उचाइमा व्यास नाप्नु, काण्ड विभाजन भएको ठाउँभन्दा माथि गएर 3वटा काण्डको लगत अलग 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 व्यास नाप्नुपर्छ। काण्ड विभाजन भएको ठाउँभन्दा माथि गएर 3वटा काण्डको अलग अलग व्यास नापी तिनैवटालाई जोडेर एउटै बनाउनुपर्छ, कुनै पनि होइन। छातीको उचाइभन्दा तल एउटा रुख 3वटा काण्डमा विभाजन भएको छ भने त्यसको व्यास नाप गर्दा के गर्नुपर्छ भनेको छ। काण्ड विभाजन भएको ठाउँभन्दा तल व्यास मापन गर्ने, छातीको उचाइमा अलग अलग फाटेका दुईवटा काण्डको अलग अलग नाप लिनुपर्छ। छातीको उचाइमा अलग अलग नाप गरी तीनवटै जोडेर एउटै बनाउनु पर्छ। छातीको उचाइमा अलग अलग फाटेको तीनवटा काण्डको अलग अलग नाप गर्नुपर्छ भनेको छ। वन मापन गरेको रुखको मापन गर्दा कुन कुन कुराको रेकर्ड गर्नुपर्छ? व्यास, उचाइ, गुणस्तर, व्यास, उचाइ, व्यास, उचाइ, गुणस्तर र फाटेको हाँगा, व्यास, उचाइ, गुणस्तर र माटोको प्रकार भनेको छ। वन स्रोत सर्वेक्षण अनुसार सामान्यतया खडा रुखको आयतन कुन इकाइमा मापन गरिन्छ? घनफिट, घनमिटर, वर्गमिटर, वर्ग फिट। तेस्रो गुणस्तरको रुखबाट के प्राप्त हुन्छ भनेको छ। काठ, दाउरा, काठ, दाउरा, कुनै पनि होइन। तलका मध्ये कुन कुन औजार रुखको उचाइ नाप्न प्रयोग गरिन्छ? हेप्सोमिटर, साधारण टेप, सेन्ट्रोक्लिनोमिटर, माथिको सबै। पाइको मान कति हो? अनि खैरको लम्बाइ केमा नापिन्छ? तराईमा वृक्षारोपण गर्दा एक बिरुवादेखि अर्को बिरुवाको दूरी कति र एक लाइनदेखि अर्को लाइनसम्मको दूरी कति हुन्छ भनेको छ। पहाडी भेगमा वृक्षारोपण गर्दा एक बिरुवादेखि अर्को बिरुवाको दूरी कति अनि एक लाइनदेखि अर्को लाइनसम्मको दूरी कति भनेको छ। वृक्षारोपण गर्दा एक बिरुवादेखि अर्को बिरुवाको दूरी कति अनि एक लाइनसम्मको दूरी कति हुन्छ? एक हेक्टर क्षेत्रको जग्गामा एक बिरुवादेखि अर्को बिरुवासम्मको दूरी 2 मिटर र एक लाइनदेखि अर्को लाइनसम्मको 2 मिटरमा खाल्डा बनाई वृक्षारोपण गरिन्छ भने त्यसको लागि कतिवटा बिरुवा चाहिन्छ भनेको छ। एक बिरुवादेखि अर्को बिरुवासम्मको दूरी 2.5 र एक लाइनदेखि अर्को लाइनसम्म 2.5 मिटरको हिसाबले 100 मिटर लम्बाइ र 100 मिटर चौडाइ भएको क्षेत्रमा बिरुवा रोपन गर्दा 1600 गोटा बिरुवा आवश्यक पर्छ भने सोही दूरीको आधारले 50 मिटर लम्बाइ र 50 मिटर चौडाइ भएको क्षेत्रको लागि कति बिरुवा आवश्यक पर्छ भनेको छ। 800, 600, 1200, 400। 1 मिटर बराबर कति सेन्टिमिटर हुन्छ? 1 फिट बराबर कति इन्च हुन्छ? 1 हेक्टर बराबर कति वर्ग मिटर हुन्छ? 1 रोपनी बराबर कति हेक्टर हुन्छ? 1 सेन्टिमिटर बराबर कति इन्च हुन्छ? एक चट्टा भनेको के नाप्ने इकाइ हो? एक चट्टाको आयतन कति हुन्छ? गोलिया मुढाको आयतन निकाल्नको लागि गोलाई कुन ठाउँमा नाप गरिन्छ? गोलाइको काठको बिचमा, गोलाइका काठको टुप्पामा, गोलाइ काठको फेद र टुप्पा नाप गरी औसत लिने। गोलिया काठको फेदमा 4 फिट गोलाइ र 8 फिट लम्बाइ भएको गोलिया काठको आयतन कति हुन्छ? 4, 8, 5, 9। यो 42वटा प्रश्नहरू छ वन मापनसँग सम्बन्धित रहेर। यो पनि तपाईँहरूले आफै एकपटक हेर्नु, सोल्भ गर्नुहोस्। हल गरिसकेपछि पछि मैले चाहिँ तपाईँलाई चाहिँ यसको एन्सर चाहिँ डिस्क्रिप्सनमा राख्नेछु। हस् त, धन्यवाद।